मित्रहरू, यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने कुन कुन कर्तामा कुन कुन क्रियापद लाग्छ भनेर टेबलमा स्पष्टसँग याद गर्नको लागि दिएको छ। त्यसकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। I'm Zakaria, welcome to you Bread to Live बाँच्नको लागि रोटी युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कालो बटनलाई छुनुभई सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हलाई छुनुभई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ।
नम्बर 3, पूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट टेन्स। यसले भविष्यमा काम पुरा भएको बताउँछ। पुल्लिङ्ग, स्त्रीलिङ्ग। मैले भात खाएको हुनेछु, मैले भात खाएकी हुनेछु। हामीहरूले भात खाएका हुनेछौँ, हामीहरूले भात खाएका हुनेछौँ। तैँले भात खाएको हुनेछस्, तैँले भात खाएकी हुनेछेस्। तिमीले भात खाएका हुनेछौ, तिमीले भात खाएकी हुनेछौ। तिमीहरूले भात खाएका हुनेछौ, तिमीहरूले भात खाएका हुनेछौ। बहुवचनमा चाहिँ एका एका छ अनि स्त्रीलिङ्गमा चाहिँ खाएकी हुनेछौ। तिनले खाना खाएका हुनेछन्, तिनले खाना खाएका हुनेछन्। यिनीहरूमा चाहिँ यिनले तिनलेमा हुनेछन्, यिनीहरूले चाहिँ हुनेछन्, खाना खाएका हुनेछन्। त्यसले खाना खाएको हुनेछ, त्यसले खाना खाएकी हुनेछिन्। उसले भात खाएको छ, उसले भात खाएका हुनेछन्, उसले भात खाएकी हुनेछिन्। तिनी अथवा उनीले भात खाएका हुनेछन्, तिनले अथवा उनले भात खाएकी हुनेछिन्। तिनीहरू अथवा उनले भात खाएका, उनीहरूले भात खाएका हुनेछन्। डट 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 यस एउटै हुन्छ। विशेष आधारमा चाहिँ खानुभएको हुनेछ, तपाईँले भात खानुभएको हुनेछ, आफूहरूले भात खानुभएको हुनेछ, हजुरले भात खाइबक्सिएको हुनेछ, हजुरहरूले भात खाइबक्सिएको हुनेछ। एउटै हुन्छ है त यहाँ। टेकले भात खाएको हुनेछ, टेकले भात खाएको हुनेछन्। रिताले भात खाएकी हुनेछ, रिताले भात खाएकी हुनेछिन्। टेक र रिताले भात खाएका हुनेछन्।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु होला। नम्बर 3, पूर्ण भविष्यत् काल। पूर्ण भन्ने बित्तिकै भविष्यमा पुरा भएको भन्ने देखाउँछ। त्यसैले यसमा चाहिँ एको एकी थपेको हुन्छ। जस्तै मैले केक खाएको हुनेछु, हामीले केक खाएका हुनेछौँ, हामीहरूले केक खाएका हुनेछौँ, तिमीले केक खाएका हुनेछौ, केटोलाई केटीलाई तिमीले केक खाएका हुनेछौ, तर तिमीहरूले केक खाएका हुनेछौ। बहुवचनमा चाहिँ हुनेछौ, पुल्लिङ्ग अर्थ। त केक यहाँ तैँले केक खाएका हुनेछस्, खाएको त होइन को, खाएको हुनेछस्। केटीलाई चाहिँ तैँले केक खाएकी, केटोलाई को भयो भने केटीलाई चाहिँ यहाँ की हुन्छ, कि हुनेछेस्, यो हुनेछेस्। उसले, यसले, त्यसले, मैले यहाँ यसले उसले लेखेको छैन, यही ले लेखेको छ एउटामा उदाहरण लागि हो। यो केक खाएको हुनेछ केटोलाई, केटीलाई चाहिँ खाएकी हुनेछ। रनेले केक खाएको हुनेछ, रनेले केक खाएको हुनेछन्, खाएका हुनेछन्, आदर गर्दाखेरि चाहिँ छन्। सोनीले केक खाएको, खाएकी को होइन के हुन्छ, स्त्रीलिङ्ग हो, खाएकी हुनेछ, हुनेछिन्। रने र सोनीले केक खाएका, यहाँ का छ है, खाएका हुनेछन्। भाइहरूले केक खाएका हुनेछन्, खाएका हुनेछन्। उनले, तिनले, उनले केक खाएका हुनेछन्। उनी, तिनी, यिनीहरूले, तिनीहरूले, यिनीहरूले केक खाएका हुनेछन्। यो ले जहिले पनि जोडिनुपर्छ है त। मैले उदाहरण लागि दिएको हो। हजुर अथवा हजुरहरूले केक खाइबक्सिएको हुनेछ।
उहाँ, यहाँ, आफू, तपाईहरूले केक खाएका हुनुहुनेछ। दिदीले केक खाएको हुनुहुनेछ। मानिसहरूले केक खाएका हुने छन्। यहाँ फरक भनेको चाहिँ के हो भने एको, एका, एकी जुनसुकै कालमा पनि पूर्ण कालमा चाहिँ जहिले पनि एका एकी हुन्छ र यो जोडिएर आएको छ। मुख्य क्रिया भनेको खा हो, खासँग खाएका भनेर जोडेर आएको छ। तपाईले यसको सर्टकट अनि याद गर्नको लागि टेबलमा दिएको छ, भिडियोलाई रोकेर कन्ट्रोल गर्नुहोस्।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला। त्यसै पूर्ण भविष्यकालमा पनि एको एकी यो अनि हुने चाहिँ बढी छ। एको एकी चाहिँ पूर्ण वर्तमान काल जस्तै हो। हामीले के बुझ्नुपर्छ भने पूर्ण भन्ने बित्तिकै चाहे त्यो भूतकालमा होस् चाहे वर्तमान कालमा होस् एको एकी नै आएको हुन्छ।
तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। Bye bye, take care, thank you.